पूर्ण दृश्य परिदृश्यहरू हेर्दा त कतै हर्क साम्पाङ नै ठिक ठिक जस्तो रहेछ भन्ने जस्तो लाग्छ के हो तपाईँलाई?
होइन, हर्क साम्पाङ त उहाँको ठाउँ, उहाँको कार्य हिजोको दिनमा हर्क साम्पाङको विषयमा हामीले बोलेका पनि हो, उहाँ ठिक पनि हो, श्रमपिता पनि हो। 98 दिनमा मिन विश्वकर्माले धाँधली गरेर पानी खुवाउन नखोजेको ठाउँ उहाँले एउटा बहादुरीका साथ काकाकुल जस्तो धराना पानी खुवाउनु भयो, त्यो कुरा हामीले मानेकै छौँ। तर अहिले पनि आएर त्यत्रो अब 5-7 फिट छ नि त जनताले पत्याएर पठाएको होइन, उपसभामुख पनि एउटा भाइटल पद पनि उहाँकोमा छ। तर अब अहिले कहिलेकाहीँ चाहिँ अलिक ख्यालीमा जाबली गर्नुहुन्छ, अलि जिस्किनुहुन्छ, झालाझुलु के के गर्नुहुन्छ, त्यसले गर्दा अलिकति मात्रै त्यो राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि प्रष्ट हेर्नुहोस्, स्पष्ट हुने सक्ने गर्न मिल्ने जति कुरा मात्रै बोल्ने हो। त्यो ज्यादा बोलेर त्यो नौटङ्की गरेर ख्यालठट्टा मजा गर्न चाहिँ सदन र पार्लियामेन्टमा मिल्दैन मैले बुझेको चाहिँ। र अब उहाँलाई पनि कोही कुरा त उहाँले गरेको कुरो ठिक, कोहीले कुरा अर्काले गरेको कुरा ठिक जस्तो पनि आउँछ। तर कुरा के हो भन्दाखेरि सबै कुराले अहिले एकैचोटि सबै कुरा नमुछौँ, केही कुरा भुलचुक हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हिँड्दा सधैँ हिँडिराखेका बाटोमा ठेस लाग्न सक्छ, चिप्लेर लड्न सकिन्छ। उहाँहरूले पनि, युवाहरूले पनि यत्रो संसारमा पुराना शक्तिदेखि लिएर सारा तस्करी भ्रष्टाचारीले उहाँहरूलाई उठ्न नदिने, बाहिर चाल्न नदिने अवस्थामा ल्याएका पनि छन्। त्यो कारणले गर्दाखेरि अहिले सबै कुरा उहाँहरूलाई एकैचोटि दोषारोपण गर्नु चाहिँ मिल्दैन। तर कुरो चाहिँ के भने हामीलाई यति कुराले पनि उहाँहरूले सच्चिनुपर्छ, हच्किनुपर्छ, थचिनुपर्छ, विचार गर्नुपर्छ। अलिकति त्यागी तपसी एउटा ज्येष्ठ भने के हो होइन, बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने परम्परालाई अलिकति अन्त्य गर्नुपर्छ भने उहाँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
भोलि गोपाल थापा
पाउने अवस्थामा पनि एउटा राजनीतिक एउटा लिडरले दुई चार एउटा कुरा तलमाथि हुँदैमा चाहिँ ज्यानकै दावा गर्नुपर्ने, ज्यानकै असुरक्षा हुनुपर्ने चाहिँ यो काहीँ पनि हुन नसक्ने कुरा हो।
हर्क साम्पाङले त्यस्तो के कुरा गर्नु भएको छ जुन कुरा तपाईँलाई अथवा जनतालाई मन परिरहेको छैन, के लाग्छ तपाईँलाई?
होइन, जनतालाई मन नपरेका कुरा पनि धेरै छैनन्। मैले भनिरहेँ, तपाईँलाई अहिले पनि भने नि, एउटा दुई चारवटा कुरा गर्दैमा ज्यानकै सुरक्षा नहुने भनेको कुरा त यो त राष्ट्रमै एउटा असुरक्षा भयो। यो त कुनै पनि हिसाब किताब भएन। कुनै राजनीतिक व्यक्तिले कुनै कुरा चाहिँदा नचाहिँदा कुरा गर्दा भन्दा कहिलेकाहीँ चिप्लेला, कहिलेकाहीँ के होला, भुल सुधार होला होइन, क्षमा पाउनु पाइन्छ। नेपालमा फेरि जति बोले पनि हाब्बा भन्न पाइन्छ, माफ माग्न पाइन्छ। त्यस्तो अवस्थामा त्यो ज्यानकै धावा बोल्ने, तेरो ज्यानको सुरक्षा छैन, तेरो खैरात छैन, पगलास तकाइन्छस् भन्ने जस्ता कुराहरूको पनि यो कुरा पनि नचाहिँदो गतिविधिको कुराको अन्त्य हुनुपर्छ। किनभने एउटा राजनीति गर्ने मान्छेले कहिलेकाहीँ अलिकति एक्सन लिएर बोल्न पनि पर्ने अवस्थाहरू आउन सक्छ।
तपाईँलाई चाहिँ के लाग्छ अब यदि रासपा यो सरकार फेल भयो अथवा यो पार्टी पनि जति जनताहरूले आशा र भरोसा गरेका थिए त्यो आशा र भरोसा फुलफिल गर्न सकेन भने, उहाँहरू फेल भयो भने अबको विकल्प श्रम संस्कृति पार्टी हो भनेर चाहिँ हर्क साम्पाङले भन्दै आउनु भएको छ। तपाईँलाई के लाग्छ अबको विकल्प श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो, अबको देशको प्रधानमन्त्री हर्क साम्पाङ हो?
अब होइन, श्रम संस्कृति पार्टी हर्क साम्पाङको हो, श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ हो, तर सबै त्यसको विकल्प सबै मै हो भन्ने कुरा त आम नेपाली जनतालाई थाहा छ। त्यो मैले मात्र बताउने र तपाईँले मात्र गर्ने कुरा होइन। उहाँलाई कति भर पर्दो, कति पनि जनताको मन र आस्था विचार कति उहाँले विश्वास बटुल्नु भएको छ।
प्रधानमन्त्री बालेन शाहको विकल्पमा हर्क साम्पाङ देख्नुहुन्न तपाईँ?
म अहिले मलाई चाहिँ त्यति छिटो उहाँलाई चाहिँ मैले त्यति छिटो अहिले देखेको छैन, मैले देखेको छैन, हुने हुन्न, उहाँ सुहाउँदैन पनि मैले भने होइन। तर अहिले तत्कालको लागि अहिले चाहिँ त्यति छिटो विकल्प मैले देखेको छैन। तत्कालको विकल्प हुने सबै फेलर भए पनि अहिले तपाईँको दुई तिहाईकै सरकार पनि फेल भयो, यसो भयो उसो भयो भनेर त्यो अशब्द बोलेर नचाहिँदा गतिविधि नहुने कुरा म बोल्न पनि चाहन्न। केही कुराको त्रुटि भुल सुधार चाहिँ तुरुन्तै युवाहरूको ढङ्ग नपुग्यो भने ढङ्ग पुर्याएर विचार गरेर मनन गर्नु पर्यो। यो ख्यालीमा जायो भने राष्ट्र चलाउने होस पुर्याएर चलाउनु पर्छ होइन। अर्को कुरा भनेको कुरो केही सिपै नलाएदेखि अभिभावक भएको देश हो यो, धर्म र संस्कृति वैदिक सत्य सनातनमा उभिएको देश हो होइन, विष्णु भगवानका रूपमा मानिएको राजा भएको देश हो यो।
होइन, कस्तो तपाईँले अहिले दही चिउरा पारेर कुरा गर्नुभयो, कहिले रासपाको समर्थन गर्नुहुन्छ, कहिले हर्कको गर्नुहुन्छ, अब लास्टमा आएर राजै ठिक छ भन्न लाग्नुभयो तपाईँ फेरि।
कस्तो दैजिउरे होइन, विकल्पमा तपाईँ ए बाबा हिजोको राजाले चलाएको राज्य हो नि त, राजाबाट सृष्टि भएको हो नि त। म दही चिउरे होइन, मही चिउरे होइन, यो म भात चिउरे पनि होइन। मैले बताएको कुरो तपाईँले जे सोध्नुभयो त्यही बताइदिएँ, मैले के गल्ती गरेको छु?
तर राजा आउँछु भन्नुभएको छैन, तपाईँहरू फेरि राजाको वकालत गर्नुहुन्छ।
त राजा ए बाबा राजा र जनता नभइकन त राष्ट्रै बन्दैन भने यो कुनै पार्टीले कुनै दलले ल्याउने हो र? यो बाबा राजा जनताले बनाएको जनताको राजा हो नि,
भनेपछि आज आएर गोपाल थापा राजावादी हुन लाग्नुभयो क्या?
राजावादीको पनि होइन। मैले लागेको विकल्पको कुरा गरेँ, म वादी, यतावादी, उतावादी, खाजावादी, भातवादी कुनै पनि वादी होइन म। यो वादीवादीले गर्दाखेरि कोही पनि नआएको यहाँ, शुद्ध एउटा निस्वार्थवादी कोही छैन, सबै लन्तनवादी छन्। त्यो म लन्तनवादी होइन, पान सुपारी होइन, गुणगान बोले पनि होइन म।
तपाईँले जस्तो सोध्नुभयो अबको विकल्प के भन्दा अबको विकल्प त्यही हो।
भनेपछि अबको विकल्प दुर्गा प्रसाई हो।
अब दुर्गा प्रसाई पनि अब होइन भन्नै सकिन्न नि, अब सबैजना पालो आउँछ पालैसँग।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि गोपाल थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? अब कुरा बालेन, हाम्रो सामान्य प्रधानमन्त्री बालेन शाहको स्ट्याटसबाटै सुरु गरौँ। पछिल्लो समय देशमा एउटा चरम असन्तुष्टि उत्पन्न भएको अवस्था छ। यो जुन लगभग दुई तिहाईको सरकारलाई चारैतिरबाट घेरा हालिएको अवस्था अथवा भनौँ न चारैतिरबाट आक्रमण भएको अवस्था छ। हुँदा हुँदा हिजो त सदनमा आफ्नै पार्टीको सांसदहरूले समेत उहाँहरूमाथि चाहिँ एउटा कडा प्रहार भएको अवस्थामा बालेन शाहले हिजो राति र आज बिहानै पनि गरेर दुईटा स्ट्याटस लेखिसक्नु भएको छ। यो स्ट्याटस तपाईँले नै पढिसक्नु भयो होला, मैले तपाईँले त्यो सम्बन्धी विशेष भनिनँ। तपाईँले यो हुन त उहाँले आरोप लाग्ने गरेको छ, फेसबुकबाट देश चल्छ भनेर चाहिँ चलाउने प्रधानमन्त्रीको रूपमा चाहिँ चित्रण गरिन्छ। उहाँले स्ट्याटसबाटै विभिन्न किसिमको असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुभएको छ, कसरी लिनुभएको छ यो कुरालाई?
अब यो एउटा कुरा कस्तो हुन्छ भन्नु होला भने यहाँ पहिला नम्बर यो सतीले सरापिया मुलुक राम्रो गर्ने सत्य गर्नेलाई हुँदैन नै भन्छन्। र दोस्रो कुरा चाहिँ के चाहिँ हो भन्नु होला भन्दाखेरि चाहिँ हामीहरूको अलिकति स्ट्याटसबाट चाहिँ अलिकति प्रचार प्रसार गर्दाखेरि चाहिँ जताततै पुग्ने भयो, मान्छेको अगाडि डिस्कस गर्न पर्ने, तछाड मछाड गरिरहन नपर्ने कारणले पनि एउटा यो कुरा गरिएको। अर्को कुरा चाहिँ त के भन्नु होला भने कति समय 37 वर्षसम्म केही नगरेको अवस्थामा देशलाई लथालिङ्ग पारेर एउटा हरिकङ्गाल बनाएर विश्वको सामु मरेतुल्य बनाएको राष्ट्रलाई अब अहिले फेरि अलिकति मनुष्य मान्छे मानवताले चलाए जस्तो गरिकन एउटा अहिले नै प्रधानमन्त्री जस्तो अहिलेको अवस्थामा देखिएको अवस्थाबाट अलि चलेर जाँदा जाँदै गर्दा गर्दै पनि एका दुई कुरा त हेर्नु चित्त नबुझेर मन्त्री खान नपाएर, भाग नपाएर, बन्डा नपाएर भने जस्तो नभएर गुणगान गाउने, विरोध गर्ने, अफवाह फैल्याउने त आफ्नै पार्टीमा पनि प्राय मान्छे हुन्छन् होइन।
तर तपाईँले पनि देख्नु त भएको छ नि, बाहिर हेर्नु त ग्यासको लाइन कति छ, तेलको भाउ कहाँ पुग्यो होइन, पेट्रोलको भाउ कहाँ पुग्यो, चामलको भाउ कहाँ पुग्यो, तपाईँले पनि त देखिरहनु भएको छ नि, तपाईँले पनि अनुभव गरिरहनु भएको छ नि।
होइन, मैले भोगेको पनि छु, अनुभव गरेको पनि छु। तर म चाहिँ एउटा कुरा आम मिडियाबाट पनि के भन्न चाहन्छु भने आम जनताहरूदेखि स्थानीय तह र हामी सम्पूर्ण व्यक्तिले पनि न्यायको लागि हामी पनि अग्रसरता हुनुपर्छ। त्यो एउटा प्रधानमन्त्रीले मात्रै के गर्दो रहेछ हेरौँ न, त्यसले मात्रै भनेर सबैले त्यसको मात्रै चल्ती गरा हेरेर त्यसको मात्रै नतिजा हेर्ने, त्यसको मात्रै क्षमता हेर्ने कुरा होइन। हामी सबको दायित्व हो। कालाबजारी किन भयो भन्न सक्न हामीले पनि पर्छ। एउटा व्यवस्था, अवस्था, स्थिति, परिस्थिति नयाँ आयो भने हामी पनि नयाँ हुन सिक्नु पर्यो नि। हामी पुरानै प्रविधि र एउटा आश्वासन, पुरानै धापमराई, पुरानै लवाइ खुवाइमा हिँड्नु पनि हाम्रो हुँदैन नि। एउटा नहुने कुरालाई भएन भन्न सक्नु पर्यो नि। अरू तपाईँको
त्यही त उहाँले भन्नुहुन्न, सरकार पक्षले भन्नुहुन्न, बालेन सम्माननीय प्रधानमन्त्री बालेन शाह चुपचाप बस्नुहुन्छ, उहाँ केही बोल्नुहुन्न, सदनमा समेत आउनुहुन्न। हिजो तपाईँले देख्नुभयो होला उहाँको आफ्नै माननीय रमेश प्रसाईले अरूको पालामा लाइनै लाइन, हाम्रोमा पुरै अनलाइन भनेर चाहिँ हामीले चुनावमा भोट माग्यो, अहिले आफ्नो होइन यो हरिबिजोग भइयो भनेर उहाँको सांसदले विश्लेषण गरिरहेको अवस्थामा अहिलेको सरकारलाई चाहिँ ल होइन जे गरे नि सही छ, 35बाट अरूले त लुटे, अब हामीले लुट्नु पाउँछ भनिरहँदाखेरि उहाँहरूले गरेको चाहिँ गलत, अहिले हामीले चाहिँ गरेको, हामीले चाहिँ भर्खर 4 महिना भयो लुट्न लागेको भन्नाले सही भन्न मिल्छ त भने?
होइन, सही भन्न मिल्छ होइन। लुट्न चुट्न तपाईँको उ गर्न कसैले पनि पाइँदैन। एउटा कुरो नयाँ सरकारलाई मात्र तपाईँको किनभने समय अवधि गर्दैछन् भनेर हामीले युवाहरूलाई भन्न मात्र खोजेको, सधैँ नबोलिकन सधैँ नगरिकन चुपचाप 4 घन्टी छाप भने मात्रै भरले हुँदैन। एउटा कुरो चाहिँ के भने एउटा सम्माननीय प्रधानमन्त्री ओहदामा पुगिसकेपछि चाहिँ हामीले पनि हिजो मिडिया मार्फत के भनेका थियौँ भन्दाखेरि यी हावादारी व्यक्तिहरूलाई कति चाहिँ बताइरहने, कति एउटा जवाफ सवाल जवाफ दिने, बरु नबोल्नु जाति हो, ठिकै हो भन्ने कुरा हामीले पनि गऱ्यौँ। जस्तो कि तपाईँको एउटा भन्नु सर्वदलीय बैठकको कुरा आयो होइन, सर्वदलीय बैठकमा नि प्रधानमन्त्रीज्यूले दुईवटा शब्द पनि नबोल्दाखेरि केही व्यक्ति, केही अलि बुद्धिजीवीहरूले पनि अलि असन्तुष्ट महसुस चाहिँ गरेको हो। किन भन्दाखेरि सधैँ होइन, मैले नै गरेँ, किनभने सधैँ नबोली नबोली चाहिँ हुँदैन।
तपाईँले पनि महसुस गर्नुभयो नि होइन?
हेर्नुहोस्, सधैँ स्ट्याटसको मात्रै पनि भरले हुँदैन। स्ट्याटस भनेको तपाईँको उखले हातले लेख्ने, अब टाइप गर्ने होइन, थिच्ने हो, स्क्रिन टिच गर्ने। अब मुखले भनेको कुरा त प्रष्ट बोल्ने हो नि। यत्रो भगवान्ले दिएको बोली त चारवटा कुरा त बरु ठिक्क बोल्ने, कम बोल्ने, जायज बोल्ने, निष्पक्ष बोल्ने, हुने त्यति मात्र बोल्ने, तर बोल्नु चाहिँ पर्छ, नबोली नबोली चाहिँ हुँदैन।
तपाईँले नि छाप त घन्टीमै हान्नु भयो नि होइन?
होइन, सबैले हाने, अल नेपालले हानेर त दुई तिहाई आयो नि, यसले हान्यो उसले हान्यो, काले गोरे मलु हाल्यो भन्ने कुरा जसले पनि हाल्यो, जसले पनि गर्यो। हामीले पनि 2-4 वर्ष घन्टी मात्रै नभइकन स्वतन्त्र रूपले युवाहरूको एउटा कुनै पनि हुनुपर्छ होइन।
होइन, मैले किन यो सोधेँ भन्दाखेरि कहिले आजभोलि तपाईँलाई पनि लाग्दैन आफ्नो औँला चाहिँ कुच्याइदिउँ ढुङ्गामा राखेर जस्तो?
होइन, कुच्याइदिउने जस्तो लाग्दा त तपाईँ 37 वर्ष त उम्लो नकुच्याएपछि अहिले भन्ने बित्तिकै उम्लो कुच्याउनु चाहिँ के भएको छ र 4 महिनामा के चाहिँ गरेको छ र कसले के गरेको थियो र हिजो आज यसलाई चाहिँ उम्लै किच्याउनु पर्ने अवस्था चाहिँ होइन।
होइन, रासपा समर्थकहरू त अब त औँलो कुच्याउनतिर लागेको छ अरे भन्ने कुरा आइरहेछ।
एउटा औँलो कुच्याउने होइन, आफ्नो मती र गति विचार नभएकाले आफ्नो बरु पुरपुरे कुच्याए हुन्छ।
टाउको
किन चाहिँ भन्नु होला भन्दाखेरि मेरो चाहिँ भने सुन्नुहोस्, मेरो चाहिँ भने किनभने 2-5 महिना मान्छेलाई एउटा ट्याम पनि दिनुपर्छ काम गर्न।
त्यही त, टाउको ठोक्ने औँलो कुच्याउनेतिर लागेको छ अरे। 4 महिना भइसक्यो, 100 दिनमा 100 दिनमा 100 काम गर्छु भनेर प्रतिपक्ष भन्ने वेबसाइट उहाँहरूले जनताले देख्ने गरी हामी काम गर्छौँ भनेर राख्नुभयो।
4 महिना ए बाबा,
100 दिनमा 100 वटा 5वटा काम पनि पुरा गर्नु भएन।
अनि उसले 4 महिनामा सबै गर्नुपर्ने भएदेखि अहिले 40 वर्षमा केही नगरिकन किन बस्या त? त्यति चाहिँ खोजी किन गरिएन त?
त्यसो भए 100 दिनमा, 100 दिनमा हामी 100 काम गर्छौँ भनेर उहाँहरूले किन बोल्नु भएको?
उहाँहरूले भन्दै यो बाबा भनेछ भने गर्नै नदिएको कारण के हो?
नबोल्ने भए हुन्थ्यो नि त।
गर्नै नदिने कारण के हो? भूत पिचास बौसी डङ्किनीदेखि लिएर जासुस संसार लगाएको छ, हुने भए डाँका डकैती खरिद गरेको छ, ठाउँ ठाउँमा लगेर आफ्नै दाजुभाइ लडाउने षड्यन्त्र गरिएको छ, अनि दोष अर्कालाई लगाएको छ होइन। एउटा आत्मदाह गरेर बस्नेले पनि बालेन्द्रलाई दोष लाग्यो। त्यो मात्रै नभइकन हामी सबैको यो परिवर्तन, देश विकास, यहाँको अन्याय अत्याचार भ्रष्टाचार अन्त्य गर्नु आम नेपालीको पनि कर्तव्य हो। हेर्नुहोस्, त्यो बालेन्द्र सरकारको मात्र कर्तव्य भन्ने छैन
हिजो हेर्नु त, हिजो अध्यादेश ल्याइ ल्याइ राजनीतिक नियुक्ति खारेज गर्नुभयो होइन?
गरेको
आज तिनै व्यक्तिले तिनै पोजिसनमा फेरि नियुक्ति दिनुभएको छ भनेपछि उहाँहरूले गर्न खोजेको के हो त? तपाईँको विचारमा के?
होइन।
तपाईँ राजस्व समर्थकको भएकै नाताले पनि कसरी लिनुहुन्छ त?
होइन, एउटा कुरा हेर्नुहोस्, त्यो अर्का विरोध गर्ने, आफूले जे पनि गर्ने गरियो भने त्यो कुरा कहिले पनि लायक र राम्रो जायज हुन सक्दैन, आम नेपाली जनताले हुँदैन
हिजो नातावाद नेपोटिजमवाद भन्ने उहाँहरू आज आफ्नो नातेदारलाई नै नियुक्ति गर्नुभएको छ। नेपोटिजम भनेको के हो भन्ने कुरा आज उहाँकै नियुक्तिले देखाएको छ। कुमार बेनको दिदीलाई चाहिँ त्यसरी नियुक्ति दिइरहेछ। अझ त्यो मात्रै हो र हिजोदेखि जुन उहाँहरूले खारेज गर्नुभयो, राजनीतिक नियुक्ति खारेज गर्नुभएको थियो, अध्यादेश ल्याइ ल्याइ खारेज गर्नुभएको थियो, तिनै व्यक्तिलाई त्यही ठाउँमा नियुक्ति गर्नुभएको छ। भनेपछि सरकारको सोच बाहिर देखाउने एउटा, भित्र गर्ने अर्कै जस्तो देखिएन र?
होइन। यो त्यसै गरेर ढाँचाले गर्यो भनेदेखि त उनीहरूको भन्दा नि बढी रूप देखिन्छ। हेर्नुहोस्, यस्तै कुनै पनि हरकत यो चाहिँ गर्न पाइँदैन, किनभने अर्का विरोध गर्ने, आफू जे पनि गर्ने भनेपछि त्यो सबै जनतालाई पनि एउटा नपत्नी हुन्छ। हेर्नुहोस्, त्यो कुरो चाहिँ किन भन्दाखेरि यो स्वकीय पोकिए घोकिए सुकिए यो सबै अनावश्यक एउटा तपाईँको यहाँ कोही पनि छैन, उहाँहरूको पनि बुद्धिजीवी विज्ञ कोही पनि छैन, राजनीतिक विश्लेषक छैन, अग्रजहरू छैन, अभिभावक नभएको बाउहरू जस्तो छ, आफ्नो मन लागि तरिकाले चल्ने होइन। 5औं 7औं वर्षसम्म यही स्वतन्त्र व्यक्ति र एउटा नयाँ युवाहरूलाई साथ सपोर्ट दिएर बोल्ने व्यक्तिहरू, 40औं वर्ष त्याग तपस्या गरेर व्यक्तिहरूलाई उहाँले हामीले पटक पटक भन्छौँ, ए बाबा तपाईँहरूले पनि समीक्षा गर्नुहोस्, उहाँहरूलाई सोधनी गर्नुहोस्, डिसिजन आफू गर्नुहोस्, तर अलिकति उहाँहरूको सोधीखोजी त गर्नुहोस् भन्दा आजसम्म उहाँहरूले नगरेको अवस्था चाहिँ हो। हेर्नुहोस्, तर अब अर्काको अब हुँदा हुँदा अस्ति तपाईँको यो सांसदहरूको होइन, अब यो नेता भनौँ न, अब मान्य नभन्नु भने उनलाई नेता भनौँ कि तानन्य भनौँ, उहाँहरूलाई भने झन् स्वकीय दिने भन्ने पनि निर्णय उहाँहरूले गर्नुभयो।
त्यही त अन्तरिम सरकारले खारेज गरेको स्वकीय, अझ त्यस्तै भनौँ भने जुन मन्त्रालयमा 26 जनासम्म सल्लाहकार राख्नु भएको छ उहाँहरूले, भनेपछि यो त ब्रह्मलुट भएन र भने।
अनि होइन, वर्म लुट भन्दा नि यो धर्म लुट र समाज लुट दुनियाँले बनाउँदा त्यत्रो 26 जना कोही पनि छैन। हेर्नुहोस्, योगी जोगी त्यागी तपस्वी एउटा राष्ट्र निर्माणमा सम्पूर्ण आवश्यक पर्ने व्यक्तिहरू लगेर राख्ने, जो तपाईँको एउटा जीवनमा तपाईँको त्याग गरिसकेका मान्छेलाई राख्ने, सम्पूर्ण सृष्टि गर्ने लोभ लालच होइन सम्पूर्ण हुने व्यक्तिलाई आफ्नो भनेर वरिपरि राख्दाखेरि हिजोकै परिणाम आउँछ भन्ने उहाँहरूलाई थाहा पनि होला, थाहा नभए पनि थाहा पाउनु पनि पर्छ। तर अर्का विरोध गर्ने आफूले जे पनि गर्न चाहिँ कहिले पनि पाइँदैन। हेर्नुहोस्, त्यो चाहिँ
अब हिजो मात्र हेर्नुहोस्, एउटा संविधानै मिचेर 65 वर्षभन्दा माथिकोलाई नियुक्त गर्न नहुने उमेर हद पार गरेको व्यक्तिलाई 68 वर्षे एकजना व्यक्तिलाई उहाँहरूले नियुक्त दिनुभएको छ। भनेपछि यो सरकारले त संविधानको पनि धज्जी उडाएको देखियो नि त।
होइन। नियुक्ति भन्ने कुरा त नियुक्ति चाहिँ गर्नलाई अलि जायज होइन। तपाईँको सल्लाहकारको लागि, सुझावको लागि, सहयोगको लागि होइन, आफूलाई एउटा अग्रजको लागि चाहिँ भनेर चाहिँ बरु मिल्थ्यो, बिना तलबी बिना कुनै पनि मान्छेहरू हुन्छन् नि त। तर होइन भनेदेखि तपाईँ 60 वर्षबाट तपाईँको अब राज्यले नै तपाईँको अब ज्येष्ठ नागरिक भनेर वृद्ध भनेर भत्ता खुवाउनु उहाँहरूले प्रोग्राम ल्याइराख्नु भएको छ, भनिराख्नु भएको छ भने 60-65 वर्षको मान्छेलाई नियुक्ति दिएर, फेसिलिटी दिएर होइन, तलब भत्ता सुविधा दिएर गर्न चाहिँ यो कुरा चाहिँ राम्रो जनतामा राम्रो सन्देश जाँदैन
68 वर्षकोलाई दिनुभएको छ। नेपाल एयरलाइन्समा 80 वर्षीय वृद्धलाई नियुक्त गर्नुभएको छ।
होइन। अब युवाको भने ए बाबा
त्यो पनि कुनै बेला छानबिन समितिले नेपाल एयरलाइन्सको सदस्य समेत चाहिँ रहन उपयुक्त छैन अथवा उहाँलाई चाहिँ अयोग्य मानिएको मान्छेलाई अहिले उहाँले प्रमुखको रूपमा नियुक्त गर्नुभएको छ। भनेपछि राम्रोलाई छान्ने पार्टीको हैसियत यही हो अथवा यही प्रवृत्ति हो त?
यो प्रविधि गयो भने राम्रो हुँदैन, तर आला काँचा कहिलेकाहीँ जान्दा नजान्दा अन्जानमा कुनै कुरा पर्न सक्ला, त्यो कुरा भुल सुधार गर्नु पर्यो। तर यस्तै गरिकन हरकत तपाईँको सबैले उम्लो ठडाउन थालियो भने पुरानो र नयाँ भन्नेमा कोही पनि भएन। अब सम्पूर्ण कुरा हामीले युवा भनेका छौँ नि, होइन? मैले मेरो भक्तपुरबाट तपाईँको प्रतिनिधि सभा सदस्यको टिकट मैले लिन्थेँ, म चुनाव लड्थेँ, होइन? मैले नै अब युवा भनेपछि युवा भने 40 भन्दा तलतिर होला नि त, 50 भन्दा तलतिर होला भने हामीले त एउटा छोड्यौँ भने अहिले तपाईँको कुराले 80 वर्षको, 65 वर्षको, 70 वर्षको नातावाद, आशीर्वाद, कृपावाद यो कुरो लाग्न थाल्यो भने यो पनि फेरि पछि पछि हिजो नयाँ भएको अब पुरानै पार्टीको पछि पछि लाग्न थाले है भन्नलाई बेर नलाग्ने अवस्था आउन सक्छ।
तर 80 वर्षकोलाई नियुक्त दिइरहनु भएको छ। त्यो यो सम्पूर्ण दृश्य परिदृश्यहरू हेर्दा त कतै हर्क साम्पाङ नै ठिक ठिक जस्तो रहेछ भन्ने जस्तो लाग्छ के हो तपाईँलाई?
होइन, हर्क साम्पाङ त उहाँको ठाउँ, उहाँको कार्य हिजोको दिनमा हर्क साम्पाङको विषयमा हामीले बोलेका पनि हो, उहाँ ठिक पनि हो, श्रमपिता पनि हो। 98 दिनमा मिन विश्वकर्माले धाँधली गरेर पानी खुवाउन नखोजेको ठाउँ उहाँले एउटा बहादुरीका साथ काकाकुल जस्तो धराना पानी खुवाउनु भयो, त्यो कुरा हामीले मानेकै छौँ। तर अहिले पनि आएर त्यत्रो अब 5-7 सिट छ नि त जनताले पत्याएर पठाएको, होइन? उपसभामुख पनि एउटा भाइटल पद पनि उहाँकोमा छ। तर अब अहिले कहिलेकाहीँ चाहिँ अलिक ख्यालीमा जाबली गर्नुहुन्छ, अलि जिस्किनुहुन्छ, झालाझुलु के के गर्नुहुन्छ, त्यसले गर्दा अलिकति मात्रै त्यो राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि प्रष्ट, हेर्नुहोस्, स्पष्ट हुने सक्ने गर्न मिल्ने जति कुरा मात्रै बोल्ने हो। त्यो ज्यादा बोलेर त्यो नौटङ्की गरेर ख्यालठट्टा मजा गर्न चाहिँ सदन र पार्लियामेन्टमा मिल्दैन, मैले बुझेको चाहिँ। र अब उहाँलाई पनि कोही कुरा त उहाँले गरेको कुरो ठिक, कोहीले कुरा अर्काले गरेको कुरा ठिक जस्तो पनि आउँछ। तर कुरा के हो भन्दाखेरि सबै कुराले अहिले एकैचोटि सबै कुरा नमुछौँ, केही कुरा भुलचुक हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हिँड्दा सधैँ हिँडिराखेका बाटोमा ठेस लाग्न सक्छ, चिप्लेर लड्न सकिन्छ। उहाँहरूले पनि, युवाहरूले पनि यत्रो संसारमा पुराना शक्तिदेखि लिएर सारा तस्करी भ्रष्टाचारीले उहाँहरूलाई उठ्न नदिने, बाहिर चाल्न नदिने अवस्थामा ल्याएका पनि छन्। त्यो कारणले गर्दाखेरि अहिले सबै कुरा उहाँहरूलाई एकैचोटि दोषारोपण गर्नु चाहिँ मिल्दैन। तर कुरो चाहिँ के भने हामीलाई यति कुराले पनि उहाँहरूले सच्चिनुपर्छ, हच्किनुपर्छ, थचिनुपर्छ, विचार गर्नुपर्छ। अलिकति त्यागी तपसी एउटा ज्येष्ठ भने के हो, होइन? बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने परम्परालाई अलिकति अन्त्य गर्नुपर्छ भने उहाँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
भोलि गोपाल थापा पनि यो रासपादेखि वाक्क लागेर श्रम संस्कृतितिर लाग्ने दिन पनि आउन सक्छ, के सोच्नु भएको छ?
होइन, म अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, पार्टीको कार्यकर्ता होइन, म झोले बोले गुणगान बोले होइन। म तपाईँको पञ्चायत सुन्नुहोस्, म मेरो परिचय तपाईँलाई, म पञ्चायतको पालादेखि मन्त्रीहरूको मिनिस्टर लेभलको रिलेसन भएको मान्छे, म आजसम्म त्याग तपस्या नै बसेर मेरै बाबुबाजेले जोडेको सानो छाप्रो कुटीमा बसेको छु, दुईवटा सुक्खा रोटी खान्छु, प्रष्ट बोल्छु, हाई हालो गरेर सबैसँग हाँसेर हिँड्न पाइयोस् भन्ने कर्म गरेको छु।
तर समर्थक हो नि त तपाईँ,
म हिजो स्वतन्त्र पार्टीमा पसार पर्न नि गएको छैन, त्यो श्रम संस्कृति पार्टीमा नि जान्न, तपाईँको छातामा नि जान्न, सूर्यमा नि जान्न, छातामा नि जान्न, लौरोमा नि जान्न। म आफ्नो यथा स्थितिमा बस्छु, म आफ्नै किसिमको व्यक्ति हुँ।
स्वतन्त्र पार्टीमै बस्ने हो तपाईँ?
स्वतन्त्र पार्टी होइन, म आफू स्वतन्त्र व्यक्ति हुँ। कहाँ पार्टी हो?
ए स्वतन्त्र व्यक्तिमा हो तपाईँ।
म कुनै त्यो स्वतन्त्र पार्टी सार्टीको मान्छे होइन म।
अब नेपाल यस्तो भयो जहाँ स्वतन्त्र बस्छु भन्दा पनि पार्टीसँग जोडिने दिन आयो होइन,
होइन, पार्टीसँग जोडिने त्यो झोला गाउने, गुणगान गाउने, अर्कालाई गर्ने। म तपाईँ भन्नु तपाईँ सुन्नुहोस्, 40 वर्ष अगाडिदेखि मिनिस्टर लेभलको रिलेसन भएको मान्छे, म कसैको छाउराहरूको तपाईँ झोला झुम्मा बोक्छु भने म गुणगान गाउँछु?
नामै स्वतन्त्र राखिसकेपछि त।
मसँग त आशीर्वाद लिन आउनुपर्छ, मसँग त राजनीतिक कुरा गर्न आउनुपर्छ, मसँग त शरणमा आउनुपर्छ। मलाई त इज्जतपूर्वक कुरा दुईवटा गरे राष्ट्र र देशको लागि यो हो भनेर बताउन सक्ने मान्छे कसैको झोली झन्डा हुन्छ भने?
भने तपाईँले सल्लाहकार बनायो भने राम्रो हुने रहेछ नि,
मलाई सल्लाहकार त्यस्तो हाउदारी सल्लाहकार, तलब भत्ता खाने, त्यो दाना पानी खाने सल्लाहकार होइन म। मलाई त राष्ट्र र देश, सुन्नुहोस्, राष्ट्र र देश र जनताको लागि अप्ठ्यारो अवस्थामा हामी कसरी चल्नुपर्छ, हामीलाई अलिकति सुझाव चाहियो भनेर आग्रहका साथ आए बताइदिन्छु।
तपाईँले त श्रमदान गर्ने रहेछ झन्।
अलिकति छिट्टा पाएमा मात्रै, अलिकति छिट्टा पाएमा मात्रै त्यो पनि।
हजुर, छिट्टा मलाई चाहिँदैन, छिट्टा बाछिटा यता उता अक्षता मलाई केही पनि चाहिन्न। म दुईवटा सुक्खा रोटी खाएर मेरो आफ्नै पुरानो बाइक चढेर गएर राष्ट्र र देशको लागि सत्य बोल्न पाइन्छ भने राजनीतिक कुरा पनि सबै बताइदिन्छु।
ओके, यो तपाईँले भन्नुभयो नि होइन, यो अहिले हर्क साम्पाङको कुरा गर्दाखेरि हर्क साम्पाङ चाहिँ पछिल्लो समय उहाँले म असुरक्षित फिल गर्दैछु, कसैले मलाई मेरो ज्यान मार्ने धम्की दिइरहेछ भनेर स्ट्याटस लेख्नु भएको छ। किनभने केही दिन अगाडि मात्रै जनकपुर जाँदा उहाँलाई अवरोध गर्नुभयो त्यहाँ होइन, मन्दिरमा जानकी मन्दिरमा प्रवेश गर्न दिइएन भनेपछि काहीँ न काहीँ उहाँले चाहिँ आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ। भनेपछि देशमा एउटा कुनै पनि अरू एक दलको पार्टी हुँदा अर्को दलको प्रमुख नेताले यस्तो असुरक्षित फिल गर्ने समय पनि आइसक्यो र भने।
होइन, त्यत्रो पनि समय त आउन नपर्ने, अब सत्य बोल्न नपाउने, राम्रो बोल्न नपाउने, देश र जनताको विषयमा आवाज उठाउन नपाउने, प्रतिनिधि सभामा अलिकति राम्रो कुरा लागेर बोल्न नपाउने त त्यो हुनै सक्दैन होइन। यो भयो भनेदेखि त अरू जो कोहीलाई पनि आज हर्क साम्पाङलाई गरी भन्नु परेन नि, घुम्दै फिर्दै जतार त सबैको पालो त त्यहीँ आउँछ, मलाई आउँछ, आम यदि होल सबै नेपालीलाई आउँछ।
भोलि तपाईँलाई पनि आउन सक्छ।
त यस्तो असुरक्षित महसुस चाहिँ हुनु हुँदैन, त्यस्तो हरकत गर्नु पनि हुँदैन। म चाहिँ एउटा कुरा चाहिँ के पनि भन्छु भने यो डोकना डाला र ताइन तुई हातमा लायो दुई जस्ता कुरा पनि मान्छेले गर्नु हुँदैन। कुरा पनि तपाईँको एउटा ठिक्क हिसाबले जायज निष्पक्ष हो कुरा गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङले कुरा धेरै गरेर यस्तो भयो भन्न खोज्नु भयो।
हो कुरा अलिकति ताल्न बेताल्न कुरा गर्ने के उहाँ नि अब कहिलेकाहीँ किन भनेदेखि हो मान्छे एउटा जनताको प्रेमी मान्छे हो, मैले भनेको नि धेरै मान्न पर्ने मान्छे पनि हो, श्रम संस्कृति पार्टीको एउटा अग्रज अभिभावक पनि हो। तर कुरो चाहिँ कहिलेकाहीँ कस्ता कस्तो कस्तो ढङ्ग खोसिया जस्तो के के कुरा गरिदिने, त्यो कारणले गर्दाखेरि उहाँलाई ऊ भन्नु गएको हो। तर जस्तो जे नै जसले जे नै बोलोस् लागेको कुरा प्रजातन्त्र गणतन्त्र लोकतन्त्र विथिति तन्त्र जसले जे नै बोल्न पाउने अवस्थामा पनि एउटा राजनीतिक एउटा लिडरले दुई चारवटा कुरा तलमाथि हुँदैमा चाहिँ ज्यानकै दावा गर्नुपर्ने, ज्यानकै असुरक्षा हुनुपर्ने चाहिँ यो काहीँ पनि हुन नसक्ने कुरा हो।
हर्क साम्पाङले त्यस्तो के कुरा गर्नु भएको छ जुन कुरा तपाईँलाई अथवा जनतालाई मन परिरहेको छैन, के लाग्छ तपाईँलाई?
होइन, जनतालाई मन नपरेका कुरा पनि धेरै छैनन्। मैले भनेको तपाईँलाई अहिले पनि भने नि, एउटा दुई चारवटा कुरा गर्दैमा ज्यानकै सुरक्षा नहुने भनेको कुरा त यो त राष्ट्रमै एउटा असुरक्षा भयो। यो त कुनै पनि हिसाब किताबमा कुनै राजनीतिक व्यक्तिले कुनै कुरा चाहिँदा नचाहिँदा कुरा गर्दा भन्दा कहिलेकाहीँ चिप्ले होला, कहिलेकाहीँ के होला, भुल सुधार होला होइन, क्षमा पाउनु पाइन्छ। नेपालमा फेरि जति बोले पनि हाब्बा भन्न पाइन्छ, माफ माग्न पाइन्छ। त्यस्तो अवस्थामा त्यो ज्यानकै धावा बोल्ने, तेरो ज्यानको सुरक्षा छैन, तेरो खैरात छैन, पगलास त कहाँ हिँड्छस् भन्ने जस्ता कुराहरूको पनि यो कुरा पनि नचाहिँदो गतिविधिको कुराको अन्त्य हुनुपर्छ। किनभने एउटा राजनीतिक गर्ने मान्छेले कहिलेकाहीँ अलिकति एक्सन लिएर बोल्न पनि पर्ने अवस्थाहरू आउन सक्छ।
तपाईँलाई चाहिँ के लाग्छ अब यदि रासपा यो सरकार फेल भयो अथवा यो पार्टी पनि जति जनताहरूले आशा र भरोसा गरेका थिए त्यो आशा र भरोसा फुलफिल गर्न सकेन भने, उहाँहरू फेल भयो भने अबको विकल्प श्रम संस्कृति पार्टी हो भनेर चाहिँ हर्क साम्पाङले भन्दै आउनु भएको छ। तपाईँलाई के लाग्छ अबको विकल्प श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो, अबको देशको प्रधानमन्त्री हर्क साम्पाङ हो?
अब होइन, श्रम संस्कृति पार्टी हर्क साम्पाङको हो, श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ हो, तर सबै त्यसको विकल्प सबै मै हो भन्ने कुरा त आम नेपाली जनतालाई थाहा छ। त्यो मैले मात्र बताउने र तपाईँले मात्र गर्ने कुरा होइन। उहाँलाई कति भरपर्दो, कति पनि जनताको मन र आस्था विचार कति उहाँले विश्वास बटुल्नु भएको छ।
प्रधानमन्त्री बालेन शाहको विकल्पमा हर्क साम्पाङ देख्नुहुन्न तपाईँ?
म अहिले मलाई चाहिँ त्यति छिटो उहाँलाई चाहिँ मैले त्यति छिटो अहिले देखेको छैन, मैले देखेको छैन, हुनै हुन्न, उहाँ सुहाउँदैन पनि मैले भने होइन। तर अहिले तत्कालको लागि अहिले चाहिँ त्यति छिटो विकल्प मैले देखेको छैन। तत्कालको विकल्प हुने सबै फेलर भए पनि अहिले तपाईँको दुई तिहाईकै सरकार पनि फेल भयो, यसो भयो उसो भयो भनेर त्यो अशब्द बोलेर नचाहिँदा गतिविधि नहुने कुरा म बोल्न पनि चाहन्न। केही कुराको त्रुटि भुल सुधार चाहिँ तुरुन्तै युवाहरूको ढङ्ग नपुग्यो भने ढङ्ग पुर्याएर विचार गरेर मनन गर्न पर्यो। यो ख्यालीमा जायो भने राष्ट्र चलाउने होस पुर्याएर चलाउनु पर्छ होइन। अर्को कुरा भनेको कुरो केही सिपै नलाएदेखि अभिभावक भएको देश हो यो, धर्म र संस्कृति वैदिक सत्य सनातनमा उभिएको देश हो होइन, विष्णु भगवानका रूपमा मानिएको राजा भएको देश हो यो।
होइन, कस्तो कस्तो तपाईँले त अहिले दही चिउरा दही चिउरा पारेर कुरा गर्नुभयो, कहिले रासपाको समर्थन गर्नुहुन्छ, कहिले हर्कको गर्नुहुन्छ, अब लास्टमा आएर राजै ठिक छ भन्न लाग्नुभयो तपाईँ फेरि।
कस्तो जयजीव रे होइन, विकल्पमा तपाईँ ए बाबा हिजोको राजाले चलाएको राज्य हो नि त, राजाबाट सृष्टि भएको हो नि त। म दही चिउरे होइन, म चिउरे होइन, यो म भात चिउरे पनि होइन। मैले बताएको कुरो तपाईँले जे सोध्नुभयो त्यही बताइदिएँ, मैले के गल्ती गरेको छु?
तर राजा आउँछु भन्नुभएको छैन, तपाईँहरू फेरि राजाको वकालत गर्नुहुन्छ।
त राजा ए बाबा राजा र जनता नभइकन त राष्ट्रै बन्दैन भने यो कुनै पार्टीले कुनै दलले ल्याउने हो र? यो बाबा राजा जनताले बनाएको जनताको राजा हो नि,
भनेपछि आज आएर गोपाल थापा राजावादी हुन लाग्नुभयो क्या?
राजावादीको पनि होइन। मैले लागेको विकल्पको कुरा गरेँ, म वादी, यतावादी, उतावादी, खाजावादी, भातवादी, कुनै पनि वादी होइन म। यो वादीवादीले गर्दाखेरि कोही पनि नआएको यहाँ, शुद्ध एउटा निस्वार्थवादी कोही छैन, सबै लन्तनवादी छन्। त्यो म लन्तनवादी होइन, पान सुपारी होइन, गुणगान बोले पनि होइन म। तपाईँले जस्तो सोध्नुभयो अबको विकल्प के भन्दा अबको विकल्प त्यही हो।
भनेपछि अबको विकल्प दुर्गा प्रसाई हो।
अब दुर्गा प्रसाई पनि अब होइन भन्नै सकिन्न नि, अब सबैजना पालो आउँछ पालैसँग। विकल्प अहिलेको भरे चाहिँ अहिलेको भरे म भन्न सक्दिनँ, जनताले पत्याए समय आयो, भगवान् दैवले दियो भने सबैको पालो आउँछ।
पालै पालो गर्ने, देश लुट्ने होइन त?
ओके, हिजो मात्रै बालेन शाहले एउटा आशा लाग्दो भनौँ न, एउटा सबैले सान्त्वना दिएर एउटा स्ट्याटस लेख्नु भएको छ, केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नातिनुस्, सुनेको र देखेको भन्दा वास्तविक कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ भनेर भन्नुभएको छ। यो स्ट्याटसले कसरी लिनुभएको छ?
यो कुरा चाहिँ जायज हो। यो कुरा किन जायज हो भने यो कुरालाई मान्यता म राख्छु। किन भन्दाखेरि कहिले गर्दा भन्दा मैले भर्खर पनि त्यही कुरो भने हुँ, गर्दा भन्दा त्रुटि हुनसक्छ, कहिलेकाहीँ हाब्बा भन्न पर्ने अवस्थाले पनि चिप्लिन सक्छ। अब यत्रो समय तपाईँको अक्रान्त बनाएर तहसनहस बनाएको, अब आज भोलि नै सबै तयारी अहिले भरेन चाहिन्छ त। फेरि एउटा कुरो हाम्रो यहाँ कस्तो भन्दाखेरि सामाजिक कुरो, समाजको हित हुने कुरो कोही पनि नमाग्ने, प्रत्येक व्यक्तिको चाहना अनुसार राज्यले पुरा गर्न सक्छ त। मेरै गाउँमा म मान्छे देखेर दङ्ग पर्छु, व्यक्ति व्यक्तिको कुरा गरेछ, सामूहिक कुरा कोही गर्दैन, बाटाभरि पानी हिँडेको छ भने यसलाई कता फर्काइदिउँ कोही भन्दैन, यसो भएन उसो भएन, उनीहरूकै व्यक्ति व्यक्तिको कुरा अनि मैले भने सामूहिक कुरा मात्रै पुरा हुन्छ, व्यक्तिको कुरा कहिले पनि पुरा हुन्न। त्यसो भएको हुनाले टाइम लाग्छ होइन, देर होगा अँधेर नै होगा भने जस्तो ढिला हुन्छ, राम्रै हुन्छ, सत्य हुन्छ, गर्दैछौँ भन्ने कुरालाई आशा राख्नुपर्छ, मान्यता राख्नुपर्छ,
भित्रभित्र केही राम्रो काम गर्दैछ भनेर बुझ्नुपर्ने भयो।
बुझ्नुपर्छ, गर्न खोजेकै हो। तर अब दुनियाँ शक्ति छ नि भने यहाँ तपाईँको बाबा कस्तो खालको कुरा छन्, आफू कुट्ने दोस्राका लगाइदिने, अर्का घरमा लगाएर आफू आगो लाउने, अर्काले लगायो भनिदिने, पानी हाल्न आफू जाने, यहाँ जस्तो तपाईँको हुनै नसक्ने जासुस प्रवृत्ति भएको हेर्नुहोस्। आखिरी ऊ बेला कसरी बहादुरी नाम कमायो, अहिले त यो त जासुसी जस्तो भन्दा नि खराब, देशको र जनताको समाजको मायै नभएको निर्दयी चाहिँ नेपाली रहेछ भन्न म आफै पनि तयार भइसकेको अवस्था छ। हामी आशा राखौँ, जे हुन्छ आश राखेको राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
उहाँले जस्तै घाटामा रहेको औषधि नेपाल औषधि लिमिटेडले पनि केही धेरै मात्रामा व्यापार गरेको होइन, हेटौँडा कपडा उद्योग चाँडै सञ्चालनमा आउँदै गरेको कुराहरू र नेपाल वायु सेवा निगमले पनि नाफामा भनौँ न केही नाफा आर्जन गरेको कुराहरू, यो दुग्ध विकास संस्थान पनि केही सुधार भएको कुराहरू उल्लेख गर्नुभएको छ। भनेपछि निराशा मात्र होइन, काहीँ न काहीँ आशा लाग्दो कुराहरू पनि छ भनेर हामीले यसलाई विश्लेषण गर्न सक्ने अवस्था छ होइन त?
सबै आम नेपाली जनताले नै छ। किन छ भन्नु होला भने तपाईँको भएको कल कारखाना जति बेची खानेदेखि लिएर मैले भनिगएँ नि तपाईँलाई, म पञ्चायतको पालादेखि अहिलेको पालासम्म सुरैले मेलैले नरिसाई नझर्किकन सुरैले कुरा गर्ने हो भने सबै बताइदिन सक्छु होइन। क्याबिनेटदेखि लिएर तपाईँ झ्यामनेटसम्मको कुरा म सबै बताउन सक्छु, अनुभव छ। म कुनै लालच र कुनै दैचुरे कुनै भन्सुन कसैको गुणगान बोलेमा लाग्दैन लागेन। मैले कसैको एउटा ऊ पनि गरेर परम कर्म के गरेको छु भने कसैसँग लुकेर हिँड्न भागेर लुक्न परेन। सत्य तथ्य आफ्नो निष्पक्ष गरेको हुनाले महानता मलाई यो लाग्यो। अहिले जति कल कारखाना हिजो सबै कारम कुरुम एउटा त्यो कुखुरोलाई कारम कुरु 10 जना गरेर खाएको छ, यो सबै कुरा छन्, सारा मान्छे छन् होइन। अब यहाँ पनि छान्दा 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 के गर्नु, अब कोही आफ्नै पर्छन् कोही अर्कै पर्छन्, अब के गर्ने कसो गर्ने भन्ने कुरा छ। जहाँसम्म लाग्छ अहिलेको सरकार त्यति साह्रो कमजोर भएर एक दुईवटा कुरा कमजोरी गर्दा भन्दा कहिलेकाहीँ झुकिन्छ हेर्नुहोस्, गन्दा गन्दा नि 101 पनि हुनसक्छ होइन। फेरि त्यसलाई सुधार गरेर जाँदाखेरि यो कल कारखानादेखि लिएर सारा तपाईँ हुनै नसक्ने अर्को हेर्नुहोस् मालपोत नापी भूमि सुधार कहाँ चाहिँ बाँकी छ भनेको हेर्नुहोस्। स्थानीय तहको एउटा तपाईँको वडा कार्यालयको त्यो एउटा कार्यालय सहयोगीले सुन्दै पान सुपारी खोज्ने यस्तो चलनलाई शुद्ध अन्त्य गर्नुपर्दा त गाह्रै छ नि। त्यसो भएको हुनाले हामी आम नेपाली नै राम्रो नराम्रो छुट्याउनुपर्छ। राम्रोको लागि हामी स्थानीय तहदेखि आम नेपाली पनि एकजुट भएर नराम्रो र राम्रो छुट्याएर राम्रोको लागि अगाडि बढ्न सकियो भने तब मात्रै हुन्छ। म राम्रो खोज्ने, तपाईँ लुकेर गएर उहाँ खुवाइदिने, अनि कहिले राम्रो हुन्छ? त्यो कुराको नि अन्त्य हुनुपर्छ।
अब गोपाल थापा जसले अघि नै पनि भन्नुभयो तपाईँले, मेरो पहिलेदेखि प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला नेतादेखि लिएर ठुल्ठुला मानिसहरूसँग मेरो सम्बन्ध थियो, मलाई त्यस्तो अहिले केही आवश्यकता छैन भनिरहँदाखेरि तपाईँसँग त धेरै वर्षको अनुभव छ राज्य सञ्चालन सम्बन्धी, तपाईँ रासपाको पनि यसरी खुलेरै प्रशंसा गर्दै आउनु भएको छ। भनेपछि रासपामा जुन नियुक्ति गर्छ स्वतन्त्र भनेर, ती नियुक्ति गर्दाखेरि आफ्नै आफन्तहरू मात्रै पर्छन्, त्यो घुमिफिरी कसरी हो? तपाईँ जस्तो व्यक्तिलाई अथवा तपाईँ जस्तो व्यक्तिको नाम नआउनुको पछाडि पनि केही न केही होला नि जस्तो लाग्दैन तपाईँलाई?
हो, तपाईँले यो कुरो जायज उठाइदिनु भयो। हाम्रो नाम पछाडि नआउनु भनेको हामी कुनै पनि तपाईँको नातावाद आशीर्वाद कृपावाद चाहँदैनौँ। पान सुपारी टक्र्याउने टक्रिने लिने दिने खुवाउने खाउने काम गराउँदैनौँ।
होइन, रासपाकोमा पनि त्यो प्रचलन छ।
कुरो सुन्नुहोस्, ब्रिस्केप बोकेर जाने मान्छे मलाई पहिला मन्त्री हेर्ने नै यही भन्थे, ब्रिस्केप बोकेर गोपाल यो एउटा मान्छे ल्याइदिए हुन्थ्यो, म अब गरिब बोकेर जाने उसलाई रिस उठिहाल्थ्यो। मेरो परम्परा त्यस्तो हो। अहिले एउटा कुरा तपाईँकै सपोर्टमा मैले के भन्ने मौका पाएँ भने मैले यही कुरा भने हो कि हामी जस्ता त्यागी तपसी आजसम्म आफ्नै मर्यादामा उ गरेका व्यक्ति राष्ट्र र देश र जनताको लागि अन्याय अत्याचारको लागि आएर सल्लाह दिनु पर्यो, हामीलाई अग्रजको रूपले बस्दिनु पर्यो। पार्टीलाई होइन, राष्ट्रको लागि भन्नुपर्छ हामीलाई, पार्टीको लागि भने हामी जान्नौँ। त्यसो भएको हुनाले हामीलाई तलब, सुविधा, मान, मर्यादा, पद प्रतिष्ठा मलाई केही पनि चाहिन्न। म एउटा बाइक छ, म बाइक चढेरै जान्छु, बाइक चढेर आएर राष्ट्र र देश र जनताको लागि अन्याय अत्याचारको लागि सुझाव दिन सक्छु।
तपाईँलाई सुविधा चाहिएन, भत्ता चाहिएन।
मलाई केही पनि चाहिन्न। मलाई एउटा सत्य र न्याय, यथार्थ र सत्यको चाहिँ साथ हुनु पर्यो, सत्यको सम्मान हुनु पर्यो, असत्यको अपमान हुने प्रविधि भयो भने म निस्वार्थ हिसाबले गएर मलाई कुनै तलब सुविधा नभए पत्याउँछ।
तर तपाईँहरू जस्तो निस्वार्थ हेर्नु त, तपाईँलाई भत्ता चाहिएन, तलब सुविधा चाहिएन भनिरहँदाखेरि तपाईँ जस्तो व्यक्तिको कदरै छैन।
हाम्रो कुनवा त उहाँहरूले पनि एउटा उहाँहरूले भुल परेको, उहाँहरू अलिक बाटो बिराएको, उहाँहरूलाई अलिकति ढिला सुस्ती भएको कारण चाहिँ हामीहरूले आजसम्म 5-6 वर्ष अगाडि यत्र अनलाइन मिडियामा बोलेका कुरा छ, त्यो कुराको उहाँहरूको एउटा गुणगान बोलेले नि त सुने होला नि त। यो फलानु गोपाल थापा भन्ने त्यो भन्दो रहेछ नि त हजुर, के गर्ने सम अध्याय भने त काना पर्थ्यो होला नि, होइन? यत्रो मिडिया त हेर्ने त छन् नि, राजाको दरबारको सचिव कहाँ जान्छ, राजा कहाँ जान्छ, उहाँहरू कहाँ जान्न। तर त्योलाई चाहिँ केयरलेस गरेर यसै गरिकन फेरि यो बदनामीहरूलाई चाहिँ फेरि उठाएर ल्याएर सुनपानी छर्किनेतिर लाग्नुभयो भने पुरानैतिर उहाँहरू लाग्नुभयो भन्न बेर लाग्दैन, अहिलेसम्मलाई चाहिँ भन्न मिल्दैन।
तपाईँलाई चाहिँ के लाग्छ यो पछिल्लो समय जुन ग्यासको हाहाकार भइरहेको छ होइन, कसैले भन्छन् होइन यसमा चाहिँ नेपाल सरकारको केही हात छैन, यो चाहिँ बालेन सरकारले असफल बनाउनकै लागि व्यवसायीहरूले यस्तो गर्यो भन्ने खालको आरोप पनि लाउने गरिन्छ। अब उद्योग मन्त्रीले जति चाहिँ ग्यास जुन आइरहनु परेको थियो त्यो आइरहेको छ, यो चाहिँ कृत्रिम अभाव देखाइयो भनेर भन्नुहुन्छ, जवाफ दिनुहुन्छ। भनेपछि यो कहाँनिर अड्केर बसेको छ ग्यासहरू, कसले यो कार्य गर्दैछ, सरकारले पनि छानबिन गर्नु पर्यो, यो छानबिन पनि सरकारले गर्दैन भने चाहिँ तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? यो ग्यास अभाव हुनुमा को पछाडिको कारण चाहिँ के लाग्छ?
यो ग्यास अभाव हुनु चाहिँ तपाईँको पुरा बिचौलिया शक्ति नै हो। यहाँ हेर्नुहोस् होइन, यिनीहरूले नै गरेर यसलाई सरकारलाई असफल बनाउन लागि, अपजस देखाउन लागि गरिएको हो। तर एउटा कुरो म तपाईँको प्रश्नमा के भन्न चाहेँ भने राज्यले कसले गर्यो त अनुगमन गर्नु पर्यो, खोजी गर्नु पर्यो, छानबिन गर्नु पर्यो, होइन, एउटा किनारामा ल्याउनु पर्यो।
त्यही त, कारवाही गर्नु पर्यो।
यहाँ तपाईँको राम्रो छ भन्नु भने हिजो तपाईँको 70-72 सालमा एक फेर पेट्रोलियम पम्पहरू अनुगमन भएको थियो, धेरै एउटा पम्प कारवाहीमा परे। आज 12-13 वर्ष भयो अनुगमन साउन केही पनि छैन। अनुगमन जानेलाई भित्र कोठा लगाएर पान सुपारी भएपछि अनुगमन साउन ती भयो, गुणस्तर नाप जाँच केही पनि छैन। आदि नेपाली जनता मरे पनि दुई पैसा अगाडि आउँछ भने सबै कुरा स्वीकृति हुन्छ। त्यसो भएको हुनाले के भने सरकारलाई फेल खुवाउनलाई चाहिँ यो गरिएको हो। व्यावसायिक व्यापारीहरूलाई पहिलो नम्बर भन्नुहुन्छ, व्यापारीलाई पनि कारवाही गर्नुपर्छ। व्यापारीलाई कारवाही नगरिकन यहाँ व्यापारीहरू त्यसै तह लाग्दैनन्, किनभने सरकार
तर यी कारवाही जो सबै व्यापारीले नभनौँ, जसले नेपालको आर्थिक स्थिति पनि धानिरहेको छ उहाँहरूलाई नभनौँ, तर केही बिचौलिया व्यापारीहरूलाई चाहिँ कारवाही गर्नु नै पर्छ। तर यी कारवाही गर्न लायक व्यापारीहरूलाई चाहिँ कारवाही गर्नका लागि चाहिँ दुई तिहाईको, लगभग दुई तिहाईको सरकारले कसले रोके जस्तो लाग्छ तपाईँलाई?
होइन, अब कसैले रोके, अहिले तपाईँको कसले रोके भन्नु भने सर्वासर्वे आफै भयो, कसले रोके? अब रोके भनौँ भनेदेखि सुन्नु न, यहाँ रोक्ने एउटा कुरा चाहिँ किन भन्दाखेरि जुनसुकै निकाय छ, पहिला नम्बर तपाईँको सफा न्यायालय नगरेसम्म यहाँ अलिकति प्रहरीदेखि लिएर कसैले पनि सक्रियता देखाउन गाह्रो भएको छ।
त्यसो भए कारवाही किन गर्दैन त?
उहाँहरूले पहिला नम्बर तपाईँको न्यायालय सफा गर्नुपर्ने थियो। हेर्नुहोस्, अब अरू सबै कार्यालय हिजोकै पुरानो पान सुपारी खाएर तिमीहरू जे गर्नुपर्छ गर, मग्न बस्ती गर, जनताको हामीलाई सवाल छैन। पार्टी जोगा भन्ने आदेश थियो, युनियन थियो, ट्रेड युनियन थियो, दुनियाँ थियो नि। त्यही कारणले गर्दा अहिले न्यायालयदेखि लिएर मालामाल देख्नु भएन। कत्रो भ्रष्टाचारी आधा राष्ट्र खाएको, एक चौथाइ खाएको मान्छे समाएर ल्याउँदा पनि अब तपाईँको साधारण तारिकमा छोडिएको छ होइन। प्रहरीलाई पनि एउटा खल्लो महसुस हुन्छ, जति मरिमेटिन के गर्नु भन्ने हुन्छ। त्यो भएको हुनाले धेरै एउटा शक्तिहरू यहाँ हटाउनु पर्ने, सफा गर्नुपर्ने छ। के कारणले गर्दा अवरोध भइराखेको छ भन्नु पहिला अलिकति यो संविधान संशोधन र कानुन संशोधन नगरेसम्म आफ्नो हातमा अलिकति रिमोट नभएसम्म उहाँ त्यति साह्रो चम्केर काम गर्न सकेला जस्तो लाग्दैन।
अबको स्थानीय चुनाव र प्रदेशको चुनावमा अब पत्ता साफ हुन्छ, घन्टी पार्टी अथवा रासपा पार्टी भनिन्छ नि, तपाईँलाई के लाग्छ?
अब पत्ता साफ र पत्ता सफा र फोहोर मैला कसले गरिदिने भन्ने कुरो त त्यो बेग्लै कुरो हो। किन भन्नु होला भनेदेखि गर्दा भन्दा यत्रा वर्ष तपाईँको हुनै नसक्ने हरकत गरेर कुकर्म गरेर अन्ध अत्याचार गरेर तपाईँको तमाम बनाइदिँदा त उहाँहरूकै नाम गाउँदैछ नेपाली जनताले। भन्दाखेरि अहिले भर्खर आएको सरकारले 4 महिना त्यसको पत्ता साफ, त्यसको यो हुन्छ ऊ हुन्छ होइन। अहिले 2-4 वर्ष 5 वर्ष त तपाईँको अहिलेको 2/3 सरकारलाई हल्लाउन सक्ने तागत पनि छैन। उहाँहरूको मति भ्रष्ट भएर यस्तै गरी नहुने नहुने काम गरे त बेग्लै कुरा हो, नत्र राम्रो काम गरेसँग जनताले पनि खबरदारी गर्छ नि। जनताले दिएको अधिकार तपाईँ हामीले हनन गर्न सकिन्छ? सकिन्न। उही अहङ्कारले गरे मात्रै हो, नभए अहिले हुँदैन।
भनेपछि फेरि चुपचाप घन्टी छाप हो स्थानीयमा।
एक सिजन दुई सिजनसम्मलाई त मान्छेले त्यो अटोमेटिक त्यहाँखेरि जान्छ। उहाँहरूकोबाट अब तपाईँको मती नै भ्रष्ट भएर उही एक फेर 50 51 52तिरै होला यो। हाम्रो गिरिजा बाबुले एक माना सरकार आधा माना बनाएका थिए मध्यावधि घोषणा गरेर, त्यस्तै गाई जात्रा परे मात्रै बेग्लै कुरो हो, नत्र भने अहिले दुई सिजनसम्मलाई चाहिँ अहिलेको स्वतन्त्र पार्टीलाई चाहिँ, पार्टी नभनौँ स्वतन्त्र युवाहरूलाई चाहिँ अहिले सितिमिति कसैले गर्न सक्दैन। यस्ता सुरवीरहरू गिरिमन्त्री छन्, पहिलो पहिलो नमुना देखिएको छ नि, सत्य त बोल्नु पर्यो नि होइन र?
तर तपाईँले नमुना यस्तो सुरवीर भन्नुभयो, तर पछिल्लो समय गृहमन्त्री चाहिँ अब रमेश लेखक पछाडिको नालायक गृहमन्त्री नै सुदन गुरुङ हो भनेर समाचार आइसक्यो।
त्यो समाचारलाई म मान्दिनँ,
अब उहाँको जुन सेकेन्ड अहिले जुन कार्यकाल चलिरहेको छ, यो कार्यकालमा उहाँको जोस जाँगर सबै हराइसक्यो, उहाँ पुरानो पार्टीको गृहमन्त्री जस्तै त्यही लाइनमा हिँडिसक्यो भनेर आरोप लागिसकेको छ उहाँलाई।
त्यो आरोप कसैले लाउँदा म चाहिँ मान्दिनँ। किन मान्दिनँ भन्नु भने धर्म र पाप अलिकति हुने नहुने जायज नजायज पनि छुट्याउनु पर्छ। यत्रो मन्दिरमा बसेर बोलिरहेको छु, हनुमान भगवान् हुनुहुन्छ यहाँ, त्यो नचाहिँदो कुरा हो भन्छु, त्यो होइन, अफवाह हो त्यो। आफूले यहाँ फेरि एउटा कुरो किन आफू केही नगर्ने अर्कालाई दोष लाउने परम्पराको अन्त्य हुनुपर्छ। जति पुरानो शक्तिहरूको तपाईँ भन्नु न 80 वर्ष बुढो अब युवा नेता हुने पनि अन्त्य हुनु पर्यो नि पहिला। आर्यघाटमा ल्याएर हाम्रो यो घाटे बैदी बस्ने ठाउँ त्यहाँ पर, यहाँ पानी छम्केर केही छ इच्छा भन्ने ठाउँ यो, त्यस्तोमा आएर बस्ने बेला भए मान्छे त अझ पार्टी चलाएर यहाँ टुवाइफाइ भएको छ। अनि गतिलो राम्रो गर्ने कसैलाई हुन्छ? सकभर अब युवालाई पुस्तालाई भनेको छ, नातिले खाला भन्न हजुरबाउलाई पिर्छ। त्यसो भएको हुनाले जबसम्म अलिकति त्याग तपस्या ज्ञान नआएसम्म पनि गाह्रो छ। जहाँसम्म हुन्छ अब बिग्रेका काम सुधारेर अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको प्रधानमन्त्रीज्यूले राम्रो अगाडि बढ्नुहुन्छ भन्ने आशा राखेको छ।
सुदन गुरुङमाथि पनि तपाईँको ठुलो आशा छ।
ठुलो आशा छ। यस्तो गृहमन्त्री मैले देखेको छैन। म पञ्चायत पालादेखि गृहमन्त्रीसम्म देखेको मान्छे हुँ, तर यत्तिको साहसी, यत्तिको आँटिलो मैले भगवान अगाडि बसेर भन्यो सत्य बोले फेरि यो त्यो आँटिलो पनि भोलि छेरिलो भयो, नराम्रो भयो, फेरि उही ब्रिस्केवादी भए दानावाद भयो भने चाहिँ म फेरि मिडियामा त्यही भन्छु। तर अहिलेलाई चाहिँ मैले त्यस्तो कुनै पनि अशब्द बोल्न मिल्न सुहाउने चाहिँ अवस्था छैन।
ओके, अन्त्यमा छौँ, जहाँ जहाँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम दर्शकहरूलाई म भन्छु के भने सत्य तथ्य यथार्थ के हो पहिला हामीले बुझ्नुपर्छ। सत्य, भ्रष्टाचार, अन्याय अत्याचारको लागि हामी पनि एक हुनुपर्छ। किन भन्दाखेरि पहिला हामीबाट आत्मैबाट हाम्रो सुधार आएन भने सबै राष्ट्रले हाम्रो घर घरमा ल्याएर सुधार ल्याउने होइन। होइन, हामी आत्मज्ञानै भित्रबाट नआएको न आत्मज्ञान सिक्न जाने मान्छेले पहिला राजनीतिकदेखि लिएर आत्मज्ञानदेखि लिएर आफ्नो विचार विवेक सबै शुद्ध गर्दै जाउँ। औठ्यारो नराम्रो र भ्रष्टाचारको लागि हामी एक बनाउँ, अन्याय अत्याचारको लागि हामी घर लौरी भएर जाउँ भन्न सक्ने जनता भयो भने यहाँ अनि सरकार पनि बलियो हुन्छ, हामी पनि बलियो हुन्छ।
हस्, समय दिनुभयो, समय सम्झनालाई धन्यवाद।
एउटा मेरो प्रश्न, एउटा मेरो प्रश्न रह्यो अन्तिममा। हिजो मात्रै एउटा समाचार बाहिरिएको छ, तपाईँहरूले सम्भवतः सुन्नुभयो होला तपाईँले होइन? बाटोको छेउको घरहरू हुन्छ नि जति पनि मुख्य बाटो, त्यसमा चाहिँ जस्तो 10 फिटको बाटो छ भने 20 फिट बनाउने र 25% चाहिँ कर बढाउने भन्ने कुराहरू आइरहेछ सरकारको तर्फबाट होइन? यसलाई कसरी हेर्नु भएको छ? यदि कसैले चाहिँ 25% चाहिँ कर नतिरेको खण्डमा त्यो जग्गा चाहिँ स्वतै सरकारीकरण गर्ने भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, अब त्यो त सरकारीकरणको जग्गा होला, मुआउजा होला, प्रति जग्गा होला, सरकारी जग्गा होला, त्यसको कुनै एउटा लाइन होला, त्यसको एउटा हिसाब किताब कस्तो होला, त्यो अनुसार गरिन्छ नि। सबै त्यो जनतालाई नै उठीबास लाएर जनतालाई नै मार्ग पर्ने काम त पक्का गरिन्न। त्यो अब
अब 10 फिटको बाटो सुन्नु, 10 फिटको बाटोमा 20 फिट हुने भयो, जहाँ 20 फिटको बाटो छ त्यहाँ 40 फिट हुने भयो, यानि ठ्याक्कै डबल ल्यान्ड। त्यो गर्दै गर्दा त धेरै मान्छे फेरि विस्थापित हुने भयो नि यहाँ, हातमा लाल पूर्जा बोकेर।
होइन,
त्यो पनि
बाटै मात्रै खनेर त्यो तपाईँको सुशासन आउँछ भन्ने होइन। आवश्यकता अनुसार बाटो पनि चाहिन्छ। तपाईँको यो रङ दङ 20 फुटे 24 फुटे बाटो भात खाने खेत जति बाटोमा खाइसक्यो, त्यो अवस्था करिडोरदेखि लिएर सारा तपाईँको आफ्नै हो भनेर हालिमाली गरेर बसेको अवस्थालाई गर्नु खोजिएको होला। के छ त्यसलाई जहाँसम्म लाग्छ नहुने काम नहुने कार्यहरू चाहिँ सरकारले गर्दा जस्तो मलाई लाग्दैन। जनतालाई दुःख पनि दिँदैन होइन।
समाचार आइसकेको छ।
अब त्यसमा पनि एउटा कुरा त्यो भएर कसैले मिडियाले एउटा केही प्रस्ताव राख्न नपाए त्यो स्वीकृति भयो भन्न भएन नि। त्यसलाई परिमार्जन गर्नुपर्छ, संसदमा पास गर्नुपर्छ, ऊ क्याबिनेट पास गर्नुपर्छ, त्यसको धेरै कुराहरू छ। एउटा कुरो जे आयो त्यही नै ट्याक्कै भयो अरे भन्न मिल्दैन। त्यसलाई पनि अब यदि हो रहेछ भने पनि हाम्रै मिडियाबाट भए पनि यस्ता नबुझिकन नहुने जनतालाई शोषण अन्याय अत्याचार गर्ने काम चाहिँ गर्नु हुँदैन भनेर सजग गराउन चाहन्छु।
हस्, धन्यवाद।
ल मेरो पनि।